एउटा मन छुने हार्ट टचिङ कहानीबाट, कथाबाट सुरु गर्छु। सत्य सत्य कहानी, सत्य कथा। एउटा चाहिँ स्टोन कटर भन्ने एउटा श्रमिक थियो अरे कि, स्टोन काट्ने अनि त्यहाँभित्रको जेम्सहरू केही अब खोज्ने पनि श्रमिक हुन्छ। ऊ चाहिँ स्टोन मात्रै काट्ने, अब रोडा कुट्ने भने जस्तै श्रमिक थियो अरे। अनि उसँग एउटा गधा थियो अरे। अनि गधा लिएर जाने, अब खोलाको किनारमा जाने अथवा गिटी कुट्ने अथवा ढुङ्गा कुट्ने होइन, कुटेर फर्किने, घर आउने, त्यसमै जीविकोपार्जन गरेर बसिरहेको श्रमिक। जहिले नि दैनिकै खोला किनारमा जाने अथवा कता चाहिँ ढुङ्गा भएको ठाउँमा जाने, ढुङ्गा कुट्ने अनि घर फर्किने, ढुङ्गा ल्याउने, अब ढुङ्गा कुट्ने, ढुङ्गा बेच्ने आदि इत्यादि गर्ने। एक दिन काम गर्दा गर्दा त्यो श्रमिकले चाहिँ एउटा बलिरहने एउटा हिरा जस्तो देखिने है, हिरा मोती जस्तो यत्रो डल्लो ढुङ्गाभित्र पाएछ। ढुङ्गाभित्र कहिले नपाएको त्यो पाएपछि झलल्ल बलिरहेको पाएपछि छक्क परेछ। अब के गर्ने त्यसलाई, यो चाहिँ चम्किलो ढुङ्गालाई भनेपछि उसलाई थाहा भएन त्यो चम्किलो ढुङ्गा के भन्ने। अनि उसले चाहिँ यसो चाहिँ लिएर आफूसँग सँगै गएको गधा पनि थियो, गधालाई चाहिँ डोरी सोरी लगाएर के गरेर गधाको गर्दनमा ट्याक्क लगाएर राख्दैछ। गधाको गर्दनमा त्यो यत्रो चाहिँ डल्लो त्यो हिरा जस्तो चम्किलो देखिने होइन, चम्किलो ढुङ्गा त्यो राख्दैछ। अनि बजार जाने हो, बजार जाने अब केही घरको सामानहरू केही किनबेच गर्ने जाने होला। त्यो हिरा टक्क त्यो गर्दनमा हिरा लगाइदिएको छ गधालाई, त्यो लिएर अनि ऊ गधा चढेर अनि टक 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 चाहिँ बजार गयो, सामान किन्न बेच्न अब के गर्न गयो होइन। गएपछि अब जाँदा जाँदा होइन त्यो अब दिउँसो मण्डलमा त्यो यत्रो चाहिँ हिरा चाहिँ चम्किलो ढुङ्गा लगाउँदा अब कस्तो चमक आउँछ होइन, कति मान्छेले त थाहा नै पाएनन् त्यो के हो के हो भन्ने। अनि ठ्याक्कै एउटा ज्वेलरी पसलको मान्छेले चाहिँ ठ्याक्कै देखेछ हिरा, ठ्याक्कै थाहा पाइहाल्छ, व्यापारीले त थाहा पाउँछ नि, हिरा गधाको गर्दनमा झुन्डाएर हिँडिरहेछ मानिस। अनि व्यापारीले त ठ्याक्कै अब थाहा पाइहाल्यो यो मान्छेले किन चाहिँ गधाको गर्दनमा चाहिँ हिरा झुन्डाएर हिँडिरहेछ, लाउनु पनि आफै अथवा बेच्नु पनि उपयोग गर्नु पनि सदुपयोग गर्नु पनि गधाको गर्दनमा झुन्डाइरहेछ। सोध्नु पर्यो, यो पक्कै यो मूर्ख हुनुपर्छ मानिस भनेर होइन, गएर सोधेछ। अनि के हो यो भन्दा उसलाई थाहा छैन उसलाई त त्यो सम्बन्धी। अनि उसले चाहिँ यसो भन्ठान्यो यो पक्कै मान्छे यो बुद्धिमानी होइन यो होइन, यो मूर्ख नै हो, मूर्ख भएपछि अब मूर्खै कुरो गर्नु पऱ्यो यसलाई भनेर गधा बेच्ने हो भनेछ क्या। होइन नबेच्ने, यही मात्र एउटा गधा हो, यही यसले नै अब यहाँ बजार आउनुपर्छ, घर जानुपर्छ, उहाँ काममा जानुपर्छ, सबै गधाकै काम छ, नबेच्ने भनेछ क्या। होइन तपाईँले किनेको भन्दा म डबल दिन्छु भनेछ क्या। अब उसले चाहिँ अब कति 5-10 हजारमा कति किने होला, त्यसको डबल दिन्छु भनेपछि उसले चाहिँ अब 20-30 हजारमा दिन्छु भनेपछि दिन्छु भनेछ क्या व्यापारीले। त्यस भनेपछि एकछिन सोचेछ, मक्ख परे पनि परेछ, डबल पैसा आयो, डबल पैसा आयो भने त अर्को फेरि गधा किने भइहाल्यो उसले फेरि सस्तोमा भनेर उसले चाहिँ अब 20-30 हजारमा त गधा चाहिँ बेच्दैछ व्यापारीले। व्यापारीले चाहिँ चाहियो हिरा, गधा के काम, उसले सर्लक्क चाहिँ गधा लियो, त्यो सर्लक्क चाहिँ अब त्यो अर्को त्यो गधा बेचेर फर्किहाल्यो श्रमिक चाहिँ। उसले त्यो गलाको चाहिँ टक्क डोरी काट्यो, त्यो हिराको डल्लो लियो होइन, त्यो अर्बौँमा आउने हिराको डल्लो चाहिँ व्यापारीले लिदियो। अनि गधालाई छोडिदियो। गधा दौडी दौडी फेरि श्रमिकको घरमै, श्रमिक मक्ख, पैसा पनि आयो, डबल आयो, फेरि गधा पनि आयो। उतातिर श्रमिक मक्ख छ नि, यतातिर के अरे चाहिँ व्यापारी मक्ख छ। अब यो पाठबाट सिक्नुपर्ने चाहिँ शिक्षा के हो त? यो कहानीबाट, यो कथाबाट हामी धरतीका मानवहरू त्यही गधा नै हौँ, त्यही गधा जस्तै हौँ। हिरा छ भित्रको, आत्मा छ, ब्रह्म छ, चेतना छ होइन, त्यो द्रष्टा साँची भाव छ, ज्ञान छ। त्यो चाहिँ त्यो हिरा जस्तो ज्ञानलाई चाहिँ हामीले चाहिँ 5,000, 10,000, 20,000 होइन मा बेचिरहेछौँ। प्रत्येक पल, प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष बेचिरहेछौँ। आफूले आफूलाई मूल्य लगाएर त्यो बेचिरहेछौँ। त्यो अमूल्य चिजलाई चाहिँ बिर्सिया छौँ, सम्झेकै छैनौँ, थाहा नै छैन हामीसँग त्यो अमूल्य चिज छ भनेर। अनि हामीले त्यत्तिकै चाहिँ बेचिदिरहेका छौँ। अब त्यो गधा चाहिँ त्यो श्रमिकलाई त्यो हिराको बारेमा थाहा भइदिएको भए अर्कै कुरा हुन्थ्यो। यो सांसारिक एउटा कुरा, एउटा चाहिँ रूपक त हो, एउटा उदाहरण दिएको त हो। व्यापारीलाई थाहा भयो, उसले हिरा चाहिँ अर्बौँमा चाहिँ अब त्यो कन्भर्ट गर्यो। यस्तै क्या हामी चाहिँ ज्ञान चाहिँ हामीले चाहिँ छोपिरहेका छौँ, बिर्सिरहेका छौँ, हराइरहेका छौँ, अनि अज्ञानमा जिइरहेका छौँ। अज्ञानमा जिएपछि हुन्छ कि त्यो बयान थोपी रोग भन्ने अस्ति कुरा गरेको थिएँ नि, हो त्यही म लोग्ने, म स्वास्नी, म छोरा, म छोरी होइन, म हिन्दू, म बौद्ध, म क्रिस्चियन, म काङ्ग्रेस, म कम्युनिस्ट होइन, म के, म कसो होइन, सम्पूर्ण चाहिँ यो चाहिँ सांसारिक चाहिँ माया मोह जालमा चाहिँ फसेर आफ्नो विभिन्न रूप दिएर, नाम दिएर, संज्ञा दिएर बाँचिरहेको छ। अनि दुःख भएको छ नि, दिनदिन चाहिँ मानिसको शरीर चाहिँ क्षीण हुँदै गइरहेछ, क्षीण हुँदै गइरहेछ नि, उमेर त ढल्किँदै गइरहेछ होइन, गइरहेको छ। अनि उसले चाहिँ थुपार्न चाहिँ बढी परिरहेको छ। दुःख पाउने चिजहरू, गरौँ हुने चिजहरू चाहिँ हलुका बनाउनु पर्ने ठाउँमा गरौँ बनाउनु पर्नेपट्टि लागिरहेछ ज्ञानलाई बिर्सेर। यो हामीले पार्ट 21 सम्म चाहिँ पढेको त्यो स्वतन्त्रताको मार्ग भन्ने चाहिँ शीर्षकमा जति चाहिँ हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ नि, त्यही नै हो। यो चाहिँ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पापिण्ड भनेको जस्तै हो। बुझ्नेले बुझिहाल्छ, आफ्नो जीवन त्यही अनुसार जिउँछ। नबुझ्नेले के, नबुझ्नेले विवाद गर्छ, प्रश्न गर्छ होइन, बहस गर्छ, झगडा गर्छ, अब के के गर्छ, के के गर्छ। मूर्खले त के के गर्छ, के के गर्छ नि, अज्ञानले त के के गर्छ, के गर्छ। त्यो अहङ्कार होइन छ नि, अहङ्कार, घमण्ड, दम्भ छ नि, त्यो राग, तृष्णा, काम, क्रोध, लोभ, मोह छ नि सबै इन्द्रियहरूका। त्यो इन्द्रियसँग सम्बन्धित मानिसले, शरीरसँग सम्बन्धित मानिसले, सांसारिक जीवनसँग लिप्त भएको मानिसले त के गर्छ? उसले झैझगडा मात्र गर्छ, युद्धको कुरा गर्छ, बलको कुरा गर्छ, धनको कुरा गर्छ। उसमा जे छ, जे यो चाहिँ आर्जन गरिरहेछ, जे थुपारिरहेछ, त्यसकै त कुरा गर्छ उसले। सम्पूर्ण छोडेर चाहिँ ज्ञानमा लागेको मान्छेलाई के त मौन हुन्छ, विश्राम लिएर बसेको हुन्छ, शान्तसँग बसिरहेको हुन्छ, आनन्दसँग बसिरहेको हुन्छ। उसले न दुःख न सुख, न उसले जन्म न मृत्यु, न अँध्यारो न उज्यालो, न पुण्य न पाप, उसले त केही फिलिङ्सै मतलब छैन। त्यसरी आनन्दले, परम आनन्दले जिउँछ ऊ त ज्ञानमा, त्यसमै आनन्द हुन्छ, रमाउँछ, हाँस्छ पनि त्यही ज्ञानमा, रुन्छ पनि त्यही ज्ञानमा, हिँड्छ पनि त्यही ज्ञानमा, बोल्छ पनि त्यही ज्ञानमा, क्या हेर्छ पनि त्यही ज्ञानमा, त्यस्तो हुन्छ। अनि पो बुद्ध हुन्छ, लाओत्से हुन्छ, अष्टवक्र हुन्छ। त्यो हामीले पार्ट 1 देखि 21 सम्मको कुराबाट बुझ्नुपर्ने त्यही हो। अष्टवक्र गीताबाट बुझ्नुपर्ने सन्देश त्यही हो। एक लाइनमै काफी छ। सम्पूर्ण इन्द्रियहरू चाहिँ, इन्द्रियहरूको राग, तृष्णा होइन, लोभ, काम, क्रोध, मोह, सम्पूर्ण कुराहरू इन्द्रियहरूकोबाट हुने कुराहरू चाहिँ अलग गरेर त्यो द्रष्टामा जाने भन्ने त हो। यो चाहिँ सबै विष समानै हुन्छ भन्ने त हो। सबै इन्द्रियहरूको कुरा, इन्द्रियबाट हुने चाहिँ सुख जुन खोजिन्छ त्यो चाहिँ सबै विष। हामीले खोज्ने त अमृत समान कुराहरू हो, सरल हुने, सन्तोष हुने, आनन्द हुने, क्षमावान हुने। हामीले बुझ्नुपर्ने कुराहरू यिनै हुन्। ज्ञानको कुरामा चाहिँ यो सबै अब जति हामीले चाहिँ पार्ट 1 देखि 21 सम्म अ वे टु एनलाइटनमेन्ट अन्तर्गत छलफल गऱ्यौँ नि, यसबाट बुझ्नुपर्ने कुरा त के त भन्दा ज्ञान जब मानिसले बुझ्छ नि, जस्तो इन्द्रियबाट सम्पूर्ण सबै इन्द्रियबाट फिलिङ्सबाट जब फिल गरेर बुझ्छ नि, त्यसलाई चाहिँ फर्स्ट त त्यही इन्द्रियबाट आउँछ, फिलिङ्सहरू आउँछ होइन। अनि सेकेन्ड चाहिँ त्यसलाई चाहिँ फिल गर्ने हो क्या, त्यसलाई महसुस गर्ने हो, त्यसलाई लिने हो क्या, त्यसलाई त्यो ज्ञानलाई देख्ने हो।
भित्रको त्रिनेत्रले देख्ने हो, त्यो ब्रह्मले देख्ने हो, त्यो चेतनाले देख्ने हो, त्यो ज्ञानलाई देखेर बुझ्ने हो, त्यो अनुभवमा लिने हो। त्यसपछि मान्छे मौन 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 मौनमा हुँदै जान्छ, शान्तिमा हुँदै जान्छ। तेस्रोमा चाहिँ अनि त्यो चाहिँ प्रयोग गर्ने हो। जति आफूले ज्ञान चाहिँ बुझ्यो त्यो ज्ञानमा जिउने हो नि, ज्ञानमा जिउने क्या। एउटा चाहिँ अब त्यो सुनेर देखेर अब सबै चाहिँ छाला इन्द्रियहरूबाट आउने ज्ञान भयो, त्यो एउटा ज्ञान छ। त्यसलाई चाहिँ त्यो अब अर्को चाहिँ अनि त्यसलाई अनुभवमा लाने क्या, अनुभवमा, प्रयोगमा होइन, जीवन्तमा, जीवनमा लाने दोस्रो चाहिँ। अनि त्यसरी लाँदाखेरि तेस्रोमा त अभ्यासमा आउँछ। त्यो गर्दाखेरि अभ्यास गर्दै जाँदा गर्दै जाँदा जाँदा त्यो ज्ञानमै जिउन थाल्छ क्या उसले। त्यो बोलेको, हेरेको, सुनेको सम्पूर्ण कुरा त्यो ज्ञानका मात्रै कुरा गर्न थाल्छ नि त उसले, सत्यका मात्रै कुरा गर्न थाल्छ। लाइफ स्टाइलै त्यही नै हुन्छ, त्यही नै बन्न जान्छ अनि उसको। त्यसो गर्दा गर्दा लास्टमा चाहिँ ऊ मुक्त हुन्छ, स्वतन्त्र हुन्छ, मौन हुन्छ, शान्त हुन्छ क्या, विश्राम लिन्छ क्या, आनन्द हुन्छ नि। त्यसमा चाहिँ प्र्याक्टिस गर्दै जाने हो भनेको। त्यो चार थरीको ज्ञान चाहिँ कुरा गरेको थिएँ नि, कन्सियस, सबकन्सियस होइन, अनि अर्को के पश्यन्ती अनि परा भन्ने कुरा गर्दा त्यो परामा पुग्छ क्या। अब यो हामी त्यो अघि नै कथा कहानी भनेको थियौँ, त्यो गधाको जीवन जस्तो जति हामी धरतीमा जिइरहेका छौँ नि, त्यसरी चाहिँ नजिउने। दुःख पाउनु, सुख पाउनु, शान्ति पाउनु होइन, झैझगडा हुनु, सबै कुरा चाहिँ आफ्नै कारणले हो। भौतिक दुनियाँमा आफ्नै कारणले हो। फर्स्ट चाहिँ आफ्नै कारणले हुन्छ, सेकेन्डरी मात्रै अर्को कारण हुन्छ। यथार्थै हो यो चाहिँ। आफूले आफ्नो जीवन कस्तो बनाउने, आफ्नो लाइफ स्टाइल कस्तो बनाउने, आफूले कस्तो खाने, कस्तो पढ्ने, कस्तो काम गर्ने, कस्तो जीवन जिउने होइन, कहाँ सुत्ने होइन, कता हिँड्ने, कता दौडिने, सम्पूर्ण कुरा आफैमा भर पर्छ। मात्र त्यो बन्धनहरू छ नि, त्यो चाहिँ तोड्न सक्नुपर्छ। बन्धनहरूको जाल छ नि, सबै पारिवारिक बन्धन, धनको बन्धन, समाजको बन्धन, सांस्कृतिक बन्धन, धर्मका, राजनीतिका होइन, अब जातका, नामका होइन, सम्पूर्ण संज्ञाहरू छ नि, यी चाहिँ बन्धनहरू छ नि, यो बन्धनहरू चाहिँ तोड्नु पर्यो। यो शारीरिक बन्धन, यो भित्र यो पिँजडा हो क्या, शरीर चाहिँ पिँजडा भइरहेछ, भित्र चाहिँ अब त्यो हिरा छ, त्यो मुक्त छ, भित्र छ नि जे छ, भित्र छ नि आत्मा त भित्र छ नि जे छ नि होइन। त्यसले चाहिँ यो इन्द्रियहरूले उसले चाहिँ पुरा छोपेर होइन राखिरहेको छ क्या। यसले चाहिँ त्यो जजल्यमान प्रज्वल्यमान चाहिँ बनाउनै सकेको छैन क्या, त्यो प्रकाश त्यो दिनै सकेको छैन, त्यो फल फुल्नै सकेको छैन, न फल दिन सकेको छ, न फुल दिन सकेको छ, न हुर्किन सकेको छ। त्यो दिन प्रतिदिन प्रत्येक क्षणमा मर्दै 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 मात्रै गइरहेछ मानिस। त्यही भएर चाहिँ डिप्रेसनमा जाने, रोगी हुने होइन, औषधि खानुपर्ने, सबै यही कारणले त हो नि। तृष्णा, तृष्णै तृष्णा छ। धन कमाउनेले धनको तृष्णा होइन, घर बनाउनेले घरको, अब धर्म सम्बन्धीलाई धर्मको, राजनीति सम्बन्धीलाई राजनीतिको, पद सम्बन्धीले पदको, नोकरी सम्बन्धीले नोकरीको, व्यवसाय गर्ने सम्बन्धीले व्यवसायको होइन। हरेक जहाँ जे चाहिँ छ नि त्यहाँ आसक्ति नै छ क्या। जहाँ जे गरोस् त्यसले कर्म जहाँ जे गर्छ नि त्यो आसक्ति नै छ। अनि त्यो आसक्ति चाहिँ छ, तर आसक्ति नराखिकन चाहिँ गर्ने भनेको फेरि गर्न त गर्ने हो नि, कर्म त हुन्छ, कर्म गर फलको आशा नगर भन्ने हुन्छ नि त। कर्म कुनै पनि हुन सक्छ, हुन्छ, तर आसक्ति के पनि लिनु भएन। अब अष्टवक्र गीतामा त कर्मै छैन भनिदिएको छ, भनेपछि कर्मै छैन भनेपछि कसरी कर्म गर्दा पनि कर्म छैन भने चाहिँ त्यो चाहिँ अब त्यो भित्री चेतना हुनु पर्यो, जागृत हुनु पर्यो क्या। आफूलाई जगाउने भन्छ नि, जगाउने क्या, होसमा आउने, जगाउने, बिउजाने, त्यो ज्ञानलाई त्यो बिउजाउने। त्यो बिउजाएपछि न रुनु पर्ने हुन्छ न हाँस्न पर्ने हुन्छ, के पनि गर्नु पर्दैन क्या। प्रत्येक पल नयाँ हुन्छ, प्रत्येक बिहानी नयाँ हुन्छ, प्रत्येक रात नयाँ हुन्छ, प्रत्येक क्षण नयाँ हुन्छ क्या उसको लागि। यहाँ आज आइतबार जस्तो, आज आइतबार भन्ने छ नि, अब आइतबार के सधैँ आइतबार हुन पनि सक्छ, प्रत्येक पल आइतबार हुनसक्छ, भोलि सोमबार भन्ने हुन्छ नि, यो हिसाबै हुँदैन नि। यो ज्ञानमा गएपछि आइतबार, सोमबार, मङ्गलबार भनेर त्यो मेसिनको जस्तो एउटा टक्क चाहिँ बनाइदिएको छ नि, एउटा रुटिन फिक्स गरिदिएको छ नि। अब चैत महिना लाग्यो, अब त्यसपछि वैशाख जेठ लाग्छ भन्ने छ नि, एउटा फिक्स छ नि। अब पढ्दाखेरि नि क ख ग घबाट एबिसिडी पढ्ने भन्ने छ नि, त्यो हुँदैन त्यस्तो। सब क्रम भङ्ग हुन्छ क्या, ब्रेक हुन्छ क्या। त्यो सोचाइ बुझाइ होइन, त्यो नै अलग हुन्छ। अनि जसको अलग हुन्छ, जो स्वतन्त्रतातिर लागेको हुन्छ नि, अब त्यसको फेरि रुखो हुन्छ। जसले सत्य बोल्छ नि, सत्य बोल्नेको त असत्यले त सुन्नै सक्दैन, सुन्न सक्दैन नि। त्यो काँडा जस्तो हुन्छ नि, त्यो तिखो हुन्छ, न त्यसको रस हुन्छ होइन। अब त्यो गुलियो हुँदैन नि, सत्य गुलियो हुन्छ हुँदैन नि, अब रसभरि जस्तो त हुँदैन। अब खस्रो हुन्छ, अब कस्तो हुन्छ, बाटो सोझो नै हुँदैन, बाङ्गोटिङ्गो हुन्छ, त्यस्तो कडा हुन्छ नि त सत्य। सत्य तितो हुन्छ भन्ने त सत्य तिखो मात्र होइन होइन, सत्य त अब कस्तो हुन्छ कस्तो हुन्छ अब। ल, हामीले यसबाट चाहिँ सिम्पली बुझ्नुपर्ने कुराहरू होइन, यो चाहिँ कथाबाट, अष्टवक्र गीताबाट मुख्य गरी अष्टवक्रबाट र राजा जनकबाट बुझ्नुपर्ने चाहिँ एक लाइन छ। एक लाइन भनिसकेँ, कतिपटक भन्ने, फेरि भन्ने, फेरि भन्छु म होइन। यो विष समानहरूलाई चाहिँ फालिदिउँ कि विषहरू हुन्छ नि, जुन इन्द्रियहरूको चाहिँ ज्ञान छ नि, इन्द्रियहरूको ज्ञान, यो इन्द्रियहरूको सम्पूर्ण यो इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, इन्द्रिय भनेको सबै आयो। इन्द्रियहरू के शरीरलाई अलग राख्ने भनेको छ नि, यसलाई चाहिँ बिर्सिने, फालिदिने, सिधाइदिने क्या, क्र्यास गर्ने, आफूले आफूलाई जलाउने भनेको, आफूले आफूलाई ध्वस्त बनाइदिने, फिनिस्ड। यही जीवनमा आफूले आफूलाई चाहिँ मारिदिने क्या, फिनिस गरिदिने। अनि नयाँ रूपमा चाहिँ अब नयाँ बनेर जिउने क्या, भित्रको ल्याउने क्या। यो शरीरलाई ध्वस्त बनाइदिने तपाईँ हामी सबैले मानसिक रूपमा। आगो लाउने भने सिधै आगो लाउने होइन, यहाँ त अनेक कुरा हुन्छ होइन। सम्पूर्ण कुरो बिर्सियो भने सिद्धि भयो त। यो विष समानलाई बिर्सिने, भित्रको अमृत समान छ नि, भित्री छ नि आत्मा, ब्रह्म, चेतना, द्रष्टा, साक्षी, त्यो एउटा छ नि, त्यसले अब बोलिरहेछौँ हामी, हेरिरहेछौँ, सम्पूर्ण त्यो छ नि, त्यसमा जागृत, त्यसलाई जागृत गराउने, त्यसलाई होसमा ल्याउने, त्यसलाई बिउजाउने, त्यो चाहिँ द्रष्टा भावमा, त्यो द्रष्टामा, त्यो साक्षीमा बाँच्ने। ल, आजलाई यति गरौँ, यति हो। त्यसपछि पछि अर्को शीर्षकमा। नमस्कार।